आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बहसमा स्वागत छ। म अनिसा श्रेष्ठको। कार्यक्रम बिजनेस बहस साप्ताहिक रूपमा गोल्डन I टेलिभिजनमा हेरिरहनु भएको छ। विशेष गरी व्यवसायसँग केन्द्रित रहेका छौँ। यो कार्यक्रममा सधैँ हामीले व्यवसायसँगै रहेर कुराकानी गर्छौँ भने आज पनि हामी यस्तै कुराकानी जोड्दैछौँ व्यवसायिकसँग रहेर र फरक पाटोसँग पनि छौँ। हामी दुवै कुरालाई तयारी गरिरहेका छौँ। यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ, भर्खर हुन लागेको तीज महोत्सव हुन लागिरहेको छ, जो तीज महोत्सव वर्षौँदेखि गर्दै आइरहनु भएको छ क्लबले हो। यसै विषयमा पनि केन्द्रित छौँ र व्यावसायिक क्षेत्रमा पनि केन्द्रित छौँ। आज मसँग स्टुडियोमा हुनुहुन्छ नवआदर्श सामुदायिक विकास समाजका निवर्तमान अध्यक्ष, त्यस्तै गरी लामाचौर तीज महोत्सव 2075 का प्रचार प्रसार संयोजक हुनुहुन्छ धर्ममान सिंह भण्डारी हुनुहुन्छ, जसले लामो समयदेखि सामाजिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा आफ्नो योगदान धेरै पुर्याउनु भएको छ। आज हामी कुराकानी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीलाई जोडिहालौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
बिजी हुनुहुन्छ?
हो।
केमा बिजी हुनुहुन्छ?
यतिखेर आफ्नो व्यावसायिक जुन आबद्ध संस्था छ उसको पनि एउटा ढङ्गले हाम्रो अब सिजन स्टार्ट छ, किनभने हाम्रा नेपालीहरूका महान पर्वहरू अब सुरुवात हुँदैछन्। सँगसँगै अर्को महत्त्वपूर्ण जिम्मेवारी ममा छ यस वर्ष। त्यो के भने नवआदर्श सामुदायिक विकास समाज लामाचौरको 22औँ वार्षिकोत्सव समारोह, लामाचौर तीज महोत्सव एवं राष्ट्रिय महिला प्रतियोगिता 2075 जुन यही भाद्र 23 देखि 27 गतेसम्म सञ्चालन हुन गइरहेको छ, त्यसको म प्रचार प्रसार जस्तो एउटा गरिमामय उपसमितिको नेतृत्व लिएको छु। त्यसैले यतिखेर त्यसलाई कसरी उत्कृष्ट प्रवर्धन गर्न सकिन्छ त्यसैका निम्ति तल्लीन छु, व्यस्त छु।
साँच्चीकै अलिकति व्यवसायिकसँग केन्द्रित रहेँ मैले। तपाईँले सुरुवात गर्नुभयो व्यवसाय कहिलेदेखि सुरुवात गर्नुभयो, के छ यो बारेमा अलिकति प्रश्न?
मैले व्यवसाय सुरु गरेको झन्डै 9 वर्ष भयो। यो विषय मेरो व्यवसायको प्रकृति यो काँचो कपडाहरू, कुर्ता साडीहरू जस्तो कपडाको बिजनेस हो।
सँगसँगै कहिलेदेखि सुरु गर्नुभयो?
यो त्यही 65 सालबाट।
65 सालबाट सुरु गर्नुभयो, आज यहाँसम्म आउनुभयो।
हजुर।
कतिको सुख भयो यहाँसम्म आउँदाखेरि? हुन त स्ट्रगल गरेरै मान्छे अगाडि बढ्छ भनिन्छ, कतिको स्ट्रगल गर्नुभयो?
अवश्य नै, किनभने तपाईँको अब स्ट्रगल बिनाको त कुनै पनि कार्य हुन सक्दैन। मेरो विचार कुनै पनि सफल कार्यका निम्ति एउटा सङ्घर्षको आवश्यकता हुन्छ, विभिन्न उतार चढावहरू हुन्छ, त्यो एउटा निर्विवाद सत्य पनि हो। अब यसमा त्यो विषयबाट पनि म अछुतो रहन सक्दिनँ, हाम्रो संस्था रहन सक्दैन। विशेष त आजको स्थितिमा हामीले धेरै उतार चढाव भोग्यौँ, व्यावसायिक जीवनमा धेरै दुर्दिन पनि देखियो। किन भन्दा एउटा किसिमको बिजनेस भनेपछि आफैमा एउटा पेचिलो प्रकृतिको क्षेत्र पनि हो। सोही रूपले तर पनि त्यसले एउटा प्रत्येक समस्या, प्रत्येक जुन एउटा तोडले त्यही किसिमको एउटा किसिमको प्रतिफल, एउटा सकारात्मक प्रतिफल, सकारात्मक ऊर्जा पनि दिने रहेछ। सँगसँगै एउटा फेरि मेरो एउटा जुन एउटा जुझारुपना, जुन अथक प्रयत्न गर्न नथाक्ने जुन मेरो एउटा मानवीय स्वभाव ममा निहित छ। सँगसँगै मेरो बिजनेसलाई मेरो मिसेसले पनि ध्यान दिनुहुन्छ। उहाँसँग पनि एउटा चाहिँ बेजोड धैर्यशीलता छ, सहनशीलता छ र सँगसँगै एउटा सानैबाट बिजनेसमा आबद्ध भएको परिवारको सदस्य भएको हिसाबले पनि उहाँसँगको यो पनि एउटा विशिष्ट गुण छ यो कस्टमर डिलिङमा। मलाई लाग्छ यी समग्र कुराले नै बिजनेसलाई आजको स्थिति निर्माण गर्न सफल बनायो।
अब म लाग्छु लामाचौरमा जुन तीज महोत्सव हुँदैछ त्यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ, ब्रान्डिङ प्रचार प्रसारमा लाग्नु भएको छ। पहिला जान्न चाहेँ मैले तपाईँको संस्था जुन छ नवआदर्श सामुदायिक विकास समाजको बारेमा अलिकति परिचय बताइदिनुहोस् न, पृष्ठभूमि अलिकति बताइदिनुहोस्।
नवआदर्श सामुदायिक विकास समाज एउटा यस्तो बेलामा यसको परिकल्पना भयो मेरो विचारमा, जुन बेला लामचौर क्षेत्रले तीव्र रूपमा एउटा सामाजिक बसाइसराई भोग्दै थियो। र सँगसँगै एउटा जुन ढङ्गले एउटा भौगोलिक एउटा एक प्रकारले लाम्चो क्षेत्र तपाईँको उत्तरी यो पोखराको कोर सिटीभन्दा अलिकति माथि पर्छ, तत्कालीन अवस्थामा उत्तरी क्षेत्रमा पर्छ। जुन रूपले त्यसको एउटा पहिचान हुनपर्ने हो त्यति नभएको स्थिति हुँदा र त्यो समग्र त्यो नयाँ बसाइसराईले जुन एउटा तीव्रता लिएपछि त्यहाँ एउटा सामाजिक संस्था जहाँ आवश्यक हुन्छ जसले त्यस क्षेत्रका चाहिँ सामाजिक सहिष्णुता, सामाजिक व्यवहारलाई एकबद्धता गर्न सकोस्, त्यो एउटा त्यसको एउटा महत्त्वपूर्ण वृक्षको रूपमा तत्कालीन जुझारु युवा हाम्रा पूर्वज जुन हाम्रा
अग्रज।
दाईहरू अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यसको परिकल्पना गर्नुभयो। र तत्पश्चात नै एउटा नवादर्श, तत्कालीन अवस्था नवादर्श क्लब नामको एउटा वृक्षको बीजारोपण भयो र तत्पश्चात नै त्यसैले नै एउटा अभिभावकत्व भूमिका खेल्यो त्यो क्षेत्रमा। तपाईँलाई थाहा छ हाम्रो ऐतिहासिक क्षणलाई हामीले अहिले केलाउँदै गर्दा त्यसले त्यस क्षेत्रको एउटा सामाजिक अभियन्ता, सामाजिक नेतृत्वकर्ता र सामाजिक यो गतिशीलताको परिचायक नवादर्श क्लब बन्न पुग्यो। र प्रत्येक तत्कालीन अवस्थामा आवाजविहीनहरूको आवाज र एउटा ढङ्गले देशको एउटा खण्ड, देशले एउटा समयको खण्डमा जुन ढङ्गले शून्यताको महसुस एक प्रकारले जुन राजनैतिक टकरावहरू पुरा देशले भोग्यो, त्यस्तो स्थितिमा नि त्यसका राजनीतिका कुनै पनि गलत बाछिटाहरू त्यहाँ प्रवेश गर्न पाएन। किन भन्दा त्यहाँ नवादर्श थियो जसले त्यस क्षेत्रलाई सतत ढङ्गले साझा अभिभावकत्व निर्माण गर्यो, समदृष्टिकोण स्थापित गर्यो र प्रत्येक जनमानसमा चाहिँ उनका प्रत्येक क्रियाकलापको सारथी बन्यो, ढुकढुकी बन्यो र प्रत्येक समस्याको चाहिँ समाधानकर्ता पनि बन्यो। तत्कालीन अवस्थामा ती यस्ता विहङ्गम कामहरू गरेको हुनाले नै आज नवादर्श भनेको देशमै र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा अब्बल सामाजिक संस्थाको र धेरै जनमानसमा फिजारिएको र बहुआयामिक कार्यले चिनिएको संस्थाको रूपमा आज परिचित छ।
छ। सँगसँगै हुन्छ नि, अब संस्थालाई चलाउनको लागि, संस्था निर्माण गर्नको लागि त एउटा छुट्टै उद्देश्य हुन्छ होइन?
हजुर,
कुन उद्देश्य सँगसँगै अहिलेसम्म गरेका कामहरू नव आदर्शले के के छन् होला?
प्रमुखतः त हामीले, मैले अघि पनि भने, त्यो मूलत हामीले जुन ढङ्गले त्यस क्षेत्रको एउटा सामाजिक पहिचान स्थापित गर्न खोजेका थियौँ एउटा कुरा। दोस्रो कुरा त्यस क्षेत्रको जनमानसको जुन त्यहाँको समुदायको एउटा सामाजिक पहिचान सँगसँगै सशक्तिकरण र नेतृत्व विकास सँगसँगै समावेशी र सहिष्णु प्रवृत्तिको जुन प्रोत्साहन अभिवृद्धि प्रवर्धन गर्न पनि जुन एउटा महत्त्वपूर्ण उद्देश्य हामीले पुरा गरेका छौँ, त्यो एउटा अति नै महत्त्वपूर्ण कुरा गऱ्यौँ भन्ने हामीलाई लाग्दछ। किन भन्दा जहाँ तपाईँको धेरै तीव्र जनसङ्ख्या वृद्धि हुन्छ, जहाँ धेरै बसाइसराई हुन्छ, त्यो क्षेत्रमा एक किसिमको सामाजिक विभेदका अथवा सामाजिक सांस्कृतिक टकरावहरू हुने गर्छ, बुझाइको एकरूपताको कमी हुँदो रहेछ। किन भन्दा तपाईँलाई थाहा छ लाम्चो तीव्र जनघनत्व भएको क्षेत्र हो। त्यस्तो स्थितिमा पनि हामीले त्यहाँ आजसम्म पनि एउटा किसिमको पनि यो द्वन्द्वलाई हुन दिएनौँ। किन भन्दा त्यहाँ नवादर्शले जुन ढङ्गले नयाँलाई नै उत्तिकै महत्त्व दिन्छ, उत्तिकै सम्मान दिएको छ अनि पुरानालाई पनि त्यही ढङ्गले व्यवस्थित गर्ने एउटा प्रवृत्ति, एउटा प्रकृति र हाम्रो एउटा पद्धति छ। त्यो नै महत्त्वपूर्ण कडी यो हामीले गरेकोमा। दोस्रो तपाईँको त्यहाँको तपाईँले जति पनि बदलावहरू देख्नुहुन्छ, अहिले त धेरै जनप्रतिनिधिहरू आउनु भएको छ। जनप्रतिनिधिले एक वर्ष यता धेरै सामाजिक, आर्थिक, भौतिक विकासका जुन एउटा देख्न लायक कार्यमा तीव्रता दिनुभएको छ, यो कुरा एकदम स्वागतयोग्य छ, यसमा हामी खुसी हुनुपर्छ। तर एक वर्षभन्दा अगाडिका कतिपय सामाजिक र यो भौतिक जुन बदलाव देख्नु भएको छ तपाईँले, यो हामीले बोल्नु यो ठाउँमा बोल्दै धेरै यो शब्द विन्यास वाक्यको मैले जुन ढङ्गले सौन्दर्यीकरण गर्नु जरुरी छैन। किन भन्दा यो तपाईँले त्यहाँ देख्न सक्ने, भोग्न सक्ने, सोध्न सक्ने विषय पनि हो। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ,
प्रत्यक्ष हेर्न सकिन्छ त्यहाँ के के काम भइरहेको छ भन्ने कुरा चाहिँ।
त्यहाँका ती भौगोलिक परिवर्तन हेर्नुहोस्, त्यहाँका ती बाटाघाटालाई चौडा बनाउने कार्य होस्, चोकलाई सौन्दर्यीकरण गर्ने कुराहरू होस्, इभन खेलकुदका निम्ति एउटा वैकल्पिक रङ्गशालाको आह्वान उठाउने, परिकल्पना गर्ने, त्यसलाई व्यवस्थित गर्ने र त्यसको निरन्तरता गर्ने होइन? सँगसँगै तपाईँको मानवीय स्वास्थ्यको विषयमा पनि जुन हामीले चार चारवटा एम्बुलेन्स सेवा प्रवाह गरेका छौँ, त्यसमा एम्बुलेन्सको सेवा प्रवाह गरेका छौँ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनेको आफैमा एम्बुलेन्स सेवालाई व्यवस्थित गर्नु भनेको एकदमै खर्चिलो कुरा हो, तर पनि हामीले चार चारवटा सञ्चालन गरेका छौँ र त्यो भेगको धेरै जनमानसलाई हामीले उत्कृष्ट सेवा प्रवाह गर्न सफल भएका छौँ। अर्को कुरा, तेस्रो कुरा, हामीले महिला जुन विशेष गरी सीमान्तकृत जनसमुदायहरू सँगै महिला विशेषमा का निम्ति पनि हामीले यति धेरै कार्यक्रम ल्याएका छौँ जसले उनीहरूको उत्कृष्ट नेतृत्व विकास भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो नवआदर्शले प्रबोधन गरेका नेतृत्व विकासमा ल्याएका धेरै महिला दिदीबहिनी आज चाहिँ जिल्ला नभए यो गण्डकी प्रदेशकै एउटा उत्कृष्ट विभिन्न क्षेत्रमा उत्कृष्ट नेतृत्व प्रवाह गरिराख्नु भएको छ,
उदाहरण पनि बन्नु भएको छ।
उदाहरण बन्नु भएको छ। यो हामीले देखेका छौँ, तपाईँलाई पनि थाहा छ यो कुराहरू। यो सँगै अर्को चौथो कुरा भनेको तपाईँको युवा विकासको कुरा, जुन यसपछिको अब नवआदर्श भनेको एउटा निरन्तर अविच्छिन्न संस्था हो जहाँ नेतृत्वको कहिले पनि अभाव भएन। हामीले त्यहाँ देख्छौँ, तपाईँ अन्य संस्थाभन्दा हाम्रोमा एउटा पद्धति छ नयाँ नेतृत्व विकास गर्नलाई, जुन हाम्रो अघिल्लो अभिभावकहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू र संस्थापक टिमहरू, उहाँले जहिले पनि उचित मलजल प्रदान गर्नुभएको छ। नभए सायदै मैले नेतृत्व प्राप्त गर्न सक्न्थेँ। यदि त्यो एउटा उमेरको हिसाबले यति ठुलो संस्थाको नेतृत्व लिनलाई एउटा समयलाई गौण नमान्ने हो भने सायदै मैले लिन सक्थेँ। तर उहाँले एउटा विश्वास प्रवाह गर्नुभयो र मेरो एउटा उत्कृष्ट जुन अभिलाषा छ त्यसलाई चाहिँ मैले पनि त्यही ढङ्गले त्यहाँ कार्यान्वयन गर्न सकेँ र आज नेतृत्व प्रदान गरेँ।
दिन सक्नुभयो।
त्यसैले अब पनि त्यही किसिमको स्थिति छ, किन त हामीसँग त एउटा अविच्छिन्न नेतृत्वको प्रवाह गर्ने एउटा मेकानिजम छ, होइन? त्यो नि एउटा फेरि यो चौथो महत्त्वपूर्ण कुरा हो, त्यहाँ नेतृत्वको अभाव कहिले पनि छैन।
जस्तै हुन्छ नि, अब नव आदर्श सामुदायिक विकास समाज क्लब नै हो एउटा युवाहरूको चाहिँ क्लब हो। युवाहरूले चाहिँ सामाजिक सेवामा लाग्नको लागि यो खोलिएको क्लब हो भनिन्छ। जस्तै छ नि क्लबहरू भन्ने बित्तिकै अलिकति धेरै खर्चिलो, तड्किलो, भड्किलो हुने हामीले देखिरहेका छौँ पछिल्लो क्रममा, होइन?
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँको क्लबमा पनि त्यस्तै छ?
होइन, यो हामीमा यही फरक छ। हामीसँग तपाईँको अन्य यो अहिले देखिएको जुन क्लब संस्कृति छ त्यसको जुन ढङ्गको एउटा खर्चिलोपना, भट्किलोपना जुन छ, अवाञ्छित क्रियाकलाप बढी हुने जुन स्थिति देखिएको छ, त्यस्तो भन्दा यो पृथक छ, धेरै टाढा छ। किन भन्दा हामी एउटा नोमिनल सदस्य प्रवेश शुल्क लिन्छौँ, नवीकरण गर्ने एउटा नोमिनल प्राइसिङ छ, होइन? सँगै त्योभन्दा पनि बढी हामीले हाम्रा जो हामीसँग आबद्ध हुन चाहने उत्कृष्ट सामाजिक मन भएका व्यक्तित्वहरूलाई एउटा ल्याउने पद्धतिका निम्ति एक किसिमको एउटा मेकानिजम छ। जस्तो मैले तपाईँका निम्ति मैले इन्ट्री त्यहाँ यदि सदस्यता लिनु पऱ्यो भने एउटा ढङ्गको एउटा प्रक्रिया तपाईँले पनि पुरा गर्नुपर्छ। यो होइन कि अब अनिसाजी चिनिनुहुन्छ उहाँलाई ल्याइहालौँ, होइन। तपाईँको निम्ति पनि एउटा सामाजिक पद्धतिलाई एउटा जुन मापदण्ड छ त्यसलाई पास गरे मात्र कार्य समितिले अथवा संस्थाले बल्ल इन्ट्रीको एउटा प्रोसेस फरवर्ड गर्छ, होइन?
समान प्रवेश गर्न पाउनु।
त्यस्तो किसिमको एउटा मेकानिजम भएको एउटा सुदृढ सामाजिक संस्था हो भन्ने हामीलाई लाग्दछ।
जस्तै मैले पनि जोडिसकेँ, हजुरले पनि भन्नुभयो, एउटा सामाजिक क्षेत्रमा योगदान पुर्याउनको लागि सानो कुरा होइन, समाजलाई एउटा चाहिँ राम्रो उदाहरणीय सहर अथवा समाज बनाउनको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनपर्ने आवश्यकता छ।
हजुर,
नव आदर्श सामुदायिक विकास समाज चाहिँ एउटा लामाचौरलाई बनाउनको लागि प्रेरणाको स्रोत हो।
हो, पक्कै हो। किनभने आज तपाईँको धेरै त्यस क्षेत्र जुन छ, हुन त लामचौर क्षेत्र मात्र अब नवआदर्श कार्यक्षेत्र होइन, यो कुरा नि हामी बुझ्नु जरुरी छ। किनभने यस संस्थामा नेपालका जुनसुकै भेगका नेपाली नागरिक एउटा निश्चित मापदण्ड पुरा गरेर आउनुभयो भने त्यहाँको सदस्य बन्न योग्य हुनुहुन्छ। र
सदस्यको कुरा त छँदैछ, जस्तै हुन्छ नि तपाईँको उद्देश्य चाहिँ लामो एउटा सीमित ठाउँ बनाउने मात्रै हो कि अथवा अरू केही?
मैले भन्दैछु, त्यही जोड्दैछु हजुरलाई, होइन होइन होइन, त्यही जोड्दैछु। अनि नेतृत्वको एउटा अविच्छिन्न प्रवाहमा समावेश हुन सक्नुहुन्छ। त्यसको अर्थ के त भन्नुको तात्पर्य, अब नवआदर्शले हेर्ने र यसको वास्तविक कार्यक्षेत्र अब लामचौर र त्यसको पेरिफेरी मात्र रहेन। अब उसले कुनै पनि राष्ट्रिय मुद्दाहरू, सामाजिक मुद्दा उठाउन सक्छ, राष्ट्रको कुनै पनि क्षेत्रमा गएर आफ्नो नेतृत्व प्रवाह गर्न सक्छ, कुनै पनि कार्य गर्न सक्छ, सँगसँगै राष्ट्रको कुनै पनि नागरिकलाई नेतृत्वमा ल्याएर उस मार्फत पनि सेवा हासिल गर्न सक्छ। त्यति विहङ्गम क्षेत्राधिकार र एउटा त्यति विहङ्गम उद्देश्य लिएर नव आदर्श परिचालित छ। किन भन्दा यही उद्देश्य, बृहत उद्देश्य निर्माणका निम्ति नै हामीले तत्कालीन नव आदर्श क्लबलाई यसको एउटा बृहत्तर रूप नव आदर्श सामुदायिक विकास समाजको रूपमा हामीले आजभन्दा 6 वर्ष अगाडि परिकल्पना गऱ्यौँ र त्यसलाई संशोधन मार्फत आजको नव आदर्श सामुदायिक विकासमा हामीले रूपान्तरण गऱ्यौँ।
अब सँगसँगै तिजको मेलातिर लागौँ।
हुन्छ।
कति वर्षदेखि यस सुरुवात गर्दै आइराख्नु भएको छ, आज कति वर्षसम्म टेक्न सफल हुनुभयो?
यो हामीले हाम्रो संस्था 2054 सालमा थापना भयो। 54 सालबाट अविच्छिन्न हामीले हाम्रो वार्षिक उत्सवमा, वार्षिक उत्सवकै महत्त्वपूर्ण कार्यक्रमको रूपमा तिज महोत्सवलाई हामीले सञ्चालन गर्दै आएका छौँ। यो यसपटक हामी 22औँ पटक गर्दैछौँ। सँगै हामीले विगत 7 वर्षदेखि यता हामीले सञ्चालन गर्दै आइरहेको अन्तर्मावि छात्रा भलिबलको एउटा उच्चतम रूप त्यो पनि हामी गरेका छौँ। तर सँगै त्यसको एउटा विकसित संस्करणको रूपमा हामीले राष्ट्रिय महिला भलिबलको परिकल्पना गऱ्यौँ र आज विगत 7 वर्षदेखि एउटा नेपालकै उत्कृष्ट टिमहरू, उत्कृष्ट खेलाडीहरू, महिला भलिबल खेलाडीहरूको एउटा प्रस्तुति हुने गरी विगत 7 वर्षदेखि हामीले राष्ट्रिय महिला भलिबल प्रतियोगिता पनि सञ्चालन गर्दै गइरहेका छौँ।
सँगसँगै जस्तै हुन्छ नि, एउटा तिजको मेला भनेको त महिलाहरू दिदीबहिनीले मात्रै गर्ने आयोजना गर्ने हो, महिला दिदीबहिनीहरूको एउटा व्यथा पोख्ने चाड पनि भनिन्छ होइन। पुरुषहरू पनि हुनुहुन्छ नव आदर्शमा। हुन त समानताको कुरा गरिरहेको अवस्थामा यो कुरा गर्नु उचित नहोला, तैपनि किन तपाईँहरूले चाहिँ खास उद्देश्य के थियो तिजको पर्व गर्नुपर्छ, तिज मेलालाई समेट्नुपर्छ, महिला भलिबललाई त समेट्नु नै भएको छ, एउटा खेलकुदलाई बढाउनु भएको छ, त्यो सँगसँगै तिजलाई चाहिँ किन समेट्नुभयो? तिज नै किन चाहियो महिला भलिबल खेलको लागि चाहिँ?
ठिक कुरा हान्नु हजुरले।
अरू पनि दिनहरू थिए होला।
हो, हामीले जुन स्थापना कालमा हाम्रो एउटा महत्त्वपूर्ण स्लोगान छ, हाम्रो मौलिक संस्कृतिको जगेर्ना गरौँ भनेर हाम्रो एउटा थिम छ। त्यो थिमको तात्पर्य नै मौलिक हाम्रा विभिन्न पर्वहरूको संरक्षण सम्वर्धन गर्ने भन्ने नै हो एउटा कुरा। दोस्रो कुरा, हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरूलाई कसरी अहिलेका युवा पिँढीहरू जुन बदलिँदो सोचका छन् उनीहरू, र अहिलेको अझ यो डिजिटल युगमा उनीहरूले तीव्र उनीहरूको मस्तिष्क सञ्चालन हुने गर्दछ। एक प्रकारले उनीहरू अझै सामाजिक सांस्कृतिक व्यवहारबाट अझै एकाङ्कीपना बढ्दै गएको स्थिति छ। यसको न्यूनीकरण गर्ने र उनीहरूलाई त्योबाट सामाजिक सांस्कृतिक व्यवहारमा कसरी अन्तर्घोलन गर्न सकिन्छ र त्यसका त्योसँगै अर्को कुरा दसैँहरू, अन्य तिहार, अन्य पर्वहरू त विभिन्न संस्थाहरूले पनि पहिलेबाट गर्दै आएको स्थिति, तर तिज पनि एउटा महत्त्वपूर्ण पर्व हो। एउटा महिला यत्रा धेरै दिदीबहिनीहरूले मनाउने यति विहङ्गम पर्वलाई व्यवस्थित गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यसको सुव्यवस्थित व्यवस्थापन गर्नैपर्छ भन्ने एउटा अठोटका साथ हामीले तिज को सन्दर्भमा यो तिज महोत्सव कार्यक्रमको एउटा परिकल्पना गऱ्यौँ र स्थापना कालदेखि आजसम्म हामी यो कार्यक्रमलाई सुचारू गरिराखेका छौँ।
निरन्तर।
भने अर्को कुरा, तिजलाई जुन ढङ्गले परम्परागत सोचाइमा हामीले सोच्दाखेरि जसरी महिला दिदीबहिनीको हो पीडा पोख्ने, खुसी अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम तिज मानिन्थ्यो, तर हिजोका धेरै त्यो जुन पीडा यी खुसीका माध्यम उनीहरूले उठाएका विषयवस्तुहरूभन्दा अहिले चाहिँ जुन फरक तरिकाले फेरि महिलाका विषयहरू आएका छन्, महिलाका सोचाइ, सामाजिक व्यवहारमा बदलावहरू, तीव्र बदलावहरू हामीले देखेका छौँ र हिजोका नेपाली महिलाहरू र आजका नेपाली महिलाहरूमा धेरै फरक भइसकेको छ। किन उनीहरूको सोच्ने शक्ति, उनले गर्ने व्यवहारहरू र उनीहरूको जुन समदृष्टि समाजप्रति आफ्ना कुनै पनि अधिकारका विषयमा जुन ढङ्गले सशक्त आवाजहरू उठाएन्, होस्टेमा होइसे बराबरीको एउटा आवाजहरू उठाउने गरेको स्थितिलाई हामीले पनि के सोच्यौँ भने त्यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ, त्यहाँ धेरै युवा युवतीहरू, धेरै किशोर किशोरीहरू, सँगै धेरै वृद्ध वृद्धाहरू, सम्पूर्ण यति धेरै मिलेर काम गर्नुहुन्छ, यति धेरै उत्कृष्ट सहभागी, त्यहाँ झन्डै 500-600 जना मान्छेहरू अप्रत्यक्ष सहभागी भएका हुनुहुन्छ र यति मजाले त्यहाँ एकीकृत सोच, जुन नव आदर्शको एकीकृत सोचमा आबद्ध हुन्छ, त्यहाँ तपाईँ कुनै पनि त्यहाँ हरेक जात जातिहरू देख्न सक्नुहुन्छ, हरेक वर्गका देख्नुहुन्छ।
त्यति धेरैको एकीकृत सोच, एकीकृत क्षमता अभिवृद्धि, एकीकृत नेतृत्व विकासको एउटा प्रणाली नै स्थापित भएको छ। त्यहाँ एउटा प्रणालीमा तलमाथि हुने बित्तिकै पनि त्यहाँ एउटा ढङ्गको एउटा फरक आकार आउँछ। तर तपाईँले जुन ढङ्गले बाहिरबाट देख्नुहुन्छ त्यहाँ सयौँ व्यक्तित्वहरूको त्यहाँ मिहिन कामहरू भएको छ र यो नै हामीले खोजेको हो। यो नै तीज महोत्सव राष्ट्रिय महिला प्रतियोगिता मार्फत हामीले खोजेको जुन सामाजिक यति धेरै सहभागिताको क्षमताको विकास छ, यो नै हामीले खोजेको, यो नै हामीले सम्पादन गरेको महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ।
सँगसँगै मौलिक संस्कृति एउटा जगेर्नाको आधार त अब छँदैछ होइन, भलिबलको आयोजना पनि गर्नु भएको छ। कसरी लैजाँदै हुनुहुन्छ भलिबललाई चाहिँ महिलासँगै समेट्नु भएको छ, के छ, कसरी के छ, कति टिम सामेल गर्दै हुनुहुन्छ?
हामीले सुरुबाट मैले अघि पनि भनेको छु, तीज महोत्सव विशुद्ध हामीले झट्ट हेर्दा महिलाको हरेक चिजलाई प्रमोट गरेका छौँ। त्यहाँ तपाईँको अन्तर्मावि छात्रा भलिबल, तिजे गीत प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, होइन, युगल नृत्य प्रतियोगिता, अनि अन्तरामा समूह नृत्य प्रतियोगिता सँगै अब यस वर्ष हामीले प्रथम बहिरा नाकोर्स प्रथम बहिरा नृत्य प्रतियोगिता गर्दैछौँ। किन भन्दा अपाङ्गता भएका व्यक्तित्वलाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्ने, समदृष्टिकोणको विकास गर्ने, सँगसँगै उनीहरूलाई प्रोत्साहन गर्ने र एउटा मूल प्रवाहमा, सामाजिक विकासको मूल, मानवीय विकासको मूल प्रवाहमा कसरी एकीकृत गर्न सकिन्छ भनेर एउटा नयाँ पृथक कार्यक्रम पनि यस वर्ष हामीले समावेश गरेका छौँ। त्यो पनि यो पटकको हेर्न लायक कार्यक्रममा हुनेछ। सँगै जुन तपाईँले भन्नुभयो हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम राष्ट्रिय महिला भलिबल प्रतियोगिता छ, त्यसको व्यवस्थापनको सन्दर्भको कुरा गर्नुभएको छ। हामीले यस वर्ष विगतको वर्ष जस्तै एउटा उत्कृष्ट टिम र खेलाडीको प्रस्तुतिका निम्ति हामी तल्लीन छौँ। यसपटक नेपालकै उत्कृष्ट 7 टिमहरू समावेश हुनेछन्, जहाँ डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल, नेपाल पुलिस, नेपाल आर्मी, अनि Shubham new diamond academy, Chitwan tigers यसपटक चितवनबाट आउँदैछ पहिलोचोटि, त्यसै गरी टप्स इङ्ग्लिस बोर्डिङ स्कुल गरी 7 टिमहरूको बेजोड खेल त्यहाँ प्रस्तुत हुनेछ। र त्यो एउटा राष्ट्रिय महिला प्रतियोगिता भनेको आफैमा फेरि एउटा बृहत्तर कार्यक्रम हो, धेरै खर्चिलो कार्यक्रम पनि हो। त्यसलाई एउटा उत्कृष्ट व्यवस्थापकीय कार्य गर्नुपर्छ। किन भन्दा हामीले त्यो गरेका छौँ र आज तपाईँको राष्ट्रिय महिला भलिबल प्रतियोगितामा हाम्रो मञ्चमा खेल्नका निम्ति, हाम्रो मैदानमा खेल्नका निम्ति धेरै खेलाडीहरूको आज सपना हुने गर्दछ। किन त्यहाँ तपाईँको हामीले झन्डै 5000 व्यक्ति दर्शकहरूले एकैचोटि हेर्न मिल्ने गरी हामीले 7 लेयरको चाहिँ प्याराफिट निर्माण गर्छौँ कृत्रिम, होइन। अनि त्यो एउटा ढङ्गको त्यो एउटा त्यत्तिको घना ढङ्गले दर्शकहरू बस्नुहुन्छ, त्यो एउटा रोचक मैदान बन्ने गर्दछ त्यस स्थितिमा। अनि तपाईँको त्यस्तो एउटा अनि सँगसँगै हामीले खेलाडी र टिमलाई प्रदान गर्ने आकर्षक पुरस्कारहरू, जहाँ हामीले यसपटक प्रथम हुनेले 1,05,000 रुपियाँ, द्वितीय हुनेले 65,005 रुपियाँ, तृतीय हुनेले 25,005 र चौथो हुनेले 15,005 प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडीले 5505 रुपियाँ प्राप्त गर्नेछ। सँगै अन्य आठवटा इन्डिभिजुअल पर्फर्मरका लागि जसले उत्कृष्टता, व्यक्तिको उत्कृष्टता हासिल गर्नुहुनेछ, त्यस्ता त्यो उत्कृष्टता हासिल गर्नेलाई अन्य विधाहरू मार्फत पनि हामीले पुरस्कृत गर्ने गर्दछौँ। र यो यसपटक हामीले पहिलेको भन्दा धेरै नै पुरस्कार राशि वृद्धि गरेका हौँ। सँगै हामीले उत्कृष्ट व्यवस्थापन गर्नेमा पनि हामी तल्लीन छौँ भने राष्ट्रिय महिला भलिबलका लागि यसपटक हामीलाई एउटा महत्त्वपूर्ण व्यावसायिक घराना गोर्खा ब्रुअरी रेड बुलले प्रायोजन गरेको छ। त्यसको पुरा टोटल इभेन्ट नै उसले सञ्चालन गर्ने, त्यसको प्रायोजन गर्ने भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ छ हाम्रो। विगत वर्ष पनि उसले गरेको थियो, तर ऊ चाहिँ त्यो जुन ढङ्गको हाम्रो कार्य प्रणाली देखेर त्यहाँको एउटा दर्शकको उत्कृष्ट चाम अनि खेलाडीबाट प्रदत्त भएको उत्कृष्ट कौशलताबाट खुसी भएर हामीसँग चाहिँ एउटा महत्त्वपूर्ण साझेदारी गरेको छ।
कन्टिन्यू।
आउँदा दिनमा गर्ने हामीलाई विश्वास दिलाएको छ। यिनै यसरी नै हामीले हाम्रा राष्ट्रिय महिला भलिबलका निम्ति चाहिँ हामीले कार्यहरू अगाडि बढाइरहेका छौँ।
खर्च कसरी व्यवस्थापन गर्नुभएको छ?
खर्च त
सबैभन्दा ठुलो केही गरे पनि पहिलाको चाहिँ सुरुमा आर्थिककै कुरा आउँछ, आर्थिक कसरी जोड्नु भएको छ?
अब खर्चको विषय त अति नै ठुलो छ। हाम्रो कुल बजेट नै तपाईँको 40,15,600 छ। यो खर्च भनेको धेरै ठुलो खर्च हो, होइन? तर हामीलाई आजको नवादर्शले आजको रूप लिँदै गर्दा हामीले गरेका कार्यहरू र समाजमा हामीले प्रवाह गरेका सकारात्मक जुन कार्यहरू छन् त्यसैको प्रतिफल होला सायद। र हिजो थापनादेखि आजसम्म पनि हामीसँग पार्टनरसिप गर्नुहुने धेरै व्यवसायगिरीहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएका धेरै व्यक्तित्वबाट हामीले सहयोग प्राप्त गरेका छौँ। उहाँहरू अविच्छिन्न हामीसँग साथ दिनुभएको छ। त्यसैले होला हाम्रो हौसला झन् दिन प्रत्येक वर्ष बुलन्द भएको छ, दिन दुई गुणा रात चौगुना भने जस्तै। हामीले कहिले पनि उयो भन्छ नि, हामीले आँटे मात्रै हुन्छ, किन हामीलाई साथ दिने गरे सकिन्छ, हामीले आँटे हुन्छ जस्तो भएको छ।
गरे सकिन्छ।
र त्यही हिसाबले हामीलाई धेरै व्यवसायगिरीहरू, धेरै व्यक्तित्व उदार मनका धनीहरूले साथ दिनुभएको छ। हामी चाहिँ त्यो एउटा लक्षित उद्देश्य चाहिँ पुरा गर्न प्रतिबद्ध छौँ।
त्यहाँबाट बचेको पैसा चाहिँ के गर्नुहुन्छ?
हो, हाम्रो उद्देश्य खर्च सम्पूर्ण आम्दानीलाई खर्चमा टोटल खर्चै गर्ने भन्ने छैन। त्यसको धेरै अधिकतम हिस्सा हामीले बचतमा पनि राख्ने एउटा जमर्को हुन्छ, हाम्रो एउटा सिस्टमै छ। सोही अनुरूप हामीले यो तिज महोत्सवका निम्ति नै हामीले कोष खडा गरेका छौँ। तिज महोत्सव कोषमा नि हाम्रो त्यसको बचतको धेरै महत्त्वपूर्ण हिस्सा त्यता कन्भर्ट हुनेछ, ट्रान्सफर हुनेछ। सँगै हामीले एउटा यत्रो सुदृढ संस्था भइसकेपछि सचिवालय सुदृढ हुनुपर्छ। जहाँ पनि एउटा संस्थाको महत्त्वपूर्ण मुटु भनेकै सचिवालय हो। सचिवालय भन्ने बित्तिकै कर्मचारीहरूको मनोबललाई चाहिँ जहिले पनि ठिकठाकमा राख्नुपर्छ। त्यो भएको हुनाले हाम्रो सचिवालय सुदृढीकरण र कार्यालय सञ्चालनार्थ पनि केही रकम ट्रान्सफर हुने गर्छ भने बाँकी रकम तपाईँको फेरि हामीले हाम्रो एम्बुलेन्स जुन छ, एम्बुलेन्स कोष छ, त्यो एम्बुलेन्स कोष मार्फत एम्बुलेन्सका सेवालाई अविच्छिन्न सञ्चालन गर्ने, बिना अवरोध सञ्चालन गर्नुपर्ने पनि दायित्व छ, त्यता पनि हामी ट्रान्सफर गर्छौँ। र त्यसबाट पनि बाँकी रहेको रकम समाजका विभिन्न कार्यक्रमहरू हुने गर्छ। विभिन्न फेरि त्यहाँ समाजभित्रका पनि केही भित्री समूहहरूले पनि विभिन्न कार्यक्रम गर्नुहुन्छ, त्यस्तोमा पनि हामीले चाहिँ साझेदारी गर्ने गर्छौँ, सहयोग गर्ने गर्दछौँ।
सहयोग।
यसरी नै हामी बचतलाई चाहिँ व्यवस्थित गर्छौँ।
प्रचार प्रसार कहाँ पुगेको छ?
प्रचार प्रसार अहिले तीव्र ढङ्गले हामीले आक्रामक ढङ्गले अगाडि बढाइरहेका छौँ। यो हुन त अब यो कार्यक्रम यति विहङ्गम छ, यति हजारौँ जनमानसमा अब त स्थापित भइसक्यो। सायद अब धेरै वर्ष हामीले भन्छ नि अब कोका कोलालाई अब प्रचार गर्नुपर्छ र त्यस्तै होइन। अब नवादर्श सामुदायिक विकास समाजको कार्यक्रम तिज लाम्चो तिज महोत्सव राष्ट्रिय महिला बाल प्रतियोगितालाई सायदै प्रवर्धन गर्नुपर्छ कि जस्तो स्थिति छ। किन भन्दा हजारौँ यो गण्डकी प्रदेशमा सम्भवतः हामीले जति विहङ्गम कार्यक्रम कसैले गर्दैन भन्ने पनि हामीले ठानेका छौँ, एउटा अनुमान छ हाम्रो। भने सँगै त्यसो भनेर फेरि यतापट्टि प्रवर्धनको कार्यक्रमै नगर्ने, प्रचारलाई ध्यानै नदिने होइन। त्यो एउटा पाटो त्यता छ भने अर्को पाटोमा चाहिँ एउटा संस्थाको एउटा यति महत्त्वपूर्ण जिम्मेवारीमा रहेको हुनाले म र मेरो टिमले आक्रामक र तीव्र ढङ्गले मेन तरिकाले हामीले प्रवर्धनको काम गरेका छौँ।
बाटो छ।
धेरै त्यसको प्रतिफल चाहिँ तपाईँले त्यही कार्यक्रममै देख्नुहुनेछ र त्योभन्दा अब केही दिनमा पनि यसका बदलावहरू हुँदै गएका छन्। किन भन्दा हामीले जुन ढङ्गले यसलाई चाहिँ प्रचार गर्दै आएको छ, आज हामीसँग यति धेरै जुन सहयोगी मनहरू, उत्कृष्ट व्यवसायगिरीहरूले दिन प्रतिदिन फोनिङ गरिराख्नु भएको छ, ल हामीलाई कहाँनिर व्यवस्थित गरिदिनुहुन्छ भन्नुभएको छ। हिजो बेलुका पनि अर्घाखाँची सिमेन्टले चाहिँ एउटा महत्त्वपूर्ण सहयोग गर्ने भनेर हामीलाई एउटा प्रस्ताव पठाएको छ होइन। र सँगै यसै बेला मैले सम्झाउनुपर्छ, जस्तो हामीलाई बानिया किराना स्टोर एउटा लाम्चो क्षेत्रको एउटा महत्त्वपूर्ण व्यवसाय गिरी हो, उसले पनि एउटा अविच्छिन्न विशेष सहयोगी भूमिका गरेर खेल्ने गर्दछ। उसले एक ढङ्गले समन्वयकारी भूमिका खेल्छ, ऊ एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा छ। सँगै इन्द्रराज्य लक्ष्मी मावि जसको प्राङ्गणमा हामीले यो कार्यक्रम गर्छौँ यति ठुलो, उनीहरूले पनि हामीलाई एक ढङ्गले एउटा नैतिक साथहरू जहिले पनि दिने गर्नुभएको छ। सँगै यो अन्तर मावि लोकनृत्य प्रतियोगिता कार्यक्रम प्याकेज पवित्र गणेश हार्डवेयर बगलले लिएको छ यसपटक भने यो तिजे गीत समूह लोकनृत्य के तिजे गीत समूह अन्तरसमूह तिजे गीत प्रतियोगिताको पोखरा हाउस रेस्टुरेन्ट सिजन चोकले लिएको छ। त्यसै गरी अन्य धेरै व्यावसायिक गृहहरू हामीसँग आउनु भएको छ। अब हिजो पनि धेरै विदेशबाट पनि धेरै नवादशप्रति सद्भाव देखाउनु धेरै सहयोगी व्यक्तित्वहरू, लामचोर क्षेत्रका युवाहरू जो उहाँ हुनुहुन्छ, उहाँहरूले पनि फोन गरिराख्नु भएको छ। हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने एक किसिमको संवादले तीव्रता लिएको छ। भने यता मिडियापट्टिबाट नै जुन ढङ्गले हामीले यो विगत पत्रकार सम्मेलन गऱ्यौँ गत बिहिबार, तत्पश्चात पनि धेरै पत्रपत्रिका, धेरै मिडियाका धेरै माध्यमहरू, यो छापाका भयो, इलेक्ट्रिक मिडिया भयो, अनलाइन मिडियाहरू भयो, होइन, सम्पूर्ण यी मिडियाहरूले पनि उत्कृष्ट साथ दिनुभएको छ, पत्रकारहरूले पनि उत्कृष्ट साथ दिनुभएको छ हामीलाई। भने हामीले यही कार्यक्रमलाई थप प्रवर्धन गर्न कसरी सकिन्छ भनेर अस्ति 1 र 2 गते, भदौ 1 र 2 गते प्रथम मिलिजुली ब्याडमिन्टन प्रतियोगिता पनि सञ्चालन गऱ्यौँ लामचोर क्षेत्रमा, जहाँ वार्ड नम्बर 16 र 19 का धेरै खेलाडीहरू सहभागी हुनुभयो। त्यसले पनि एउटा ढङ्गले त्यसको प्रवर्धन गर्यो भन्ने हामीलाई विश्वास छ, प्रचारले त्यो ठानेको छ। भने आउँदा दिनमा पनि हामी चाहिँ अझै तीव्र ढङ्गले धेरै मिडियाको साथीहरू, मिडियाको व्यक्तित्वहरूसँग संवादमा छौँ, सल्लाह परामर्श लिएका छौँ र त्यसलाई चाहिँ थप अझै आक्रामक प्रचारलाई चाहिँ हामी चाहिँ तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
अब अन्त्यमा चाहिँ मैले छुटाएका हजुरलाई भन्न मन लागेका कुराहरू के के छन् गोल्डन I television हेरेर बस्नु दर्शकमाझ भन्नुहोस्।
गण्डकी प्रदेशको एउटा उत्कृष्ट टेलिभिजन गृह गोल्डन I परिवार छ, जसले आम जनमानसको जुन एउटा सुसूचित अधिकारलाई स्थापित गर्ने प्रयत्न गर्दछ। यस्तो महत्त्वपूर्ण संस्थाको एउटा महत्त्वपूर्ण कार्यक्रममा आज उपस्थित हुने मौका पाएँ। प्रथम त मेरो व्यक्तिगत तर्फबाट र मेरो म आबद्ध सामाजिक संस्था नवादा सामाजिक विकासको तर्फकोबाट यो क्षणको निम्ति धेरै आभार व्यक्त गर्न चाहन्छु र यो संस्थाको स्तर उन्नतिको एउटा निरन्तरता सहित एउटा जुन अविच्छिन्न सेवा प्रवाहको शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। भने यो यति महत्त्वपूर्ण सञ्चार गृह गोल्डन आईको यो महत्त्वपूर्ण कार्यक्रम सुन्दै गर्नुभएका र हेर्दै गर्नुभएका दर्शक श्रोताहरूलाई म के विनीत गर्छु भने लामाचौरमा हुने तिज महोत्सव जुन यसपटक यही भाद्र 23 गतेदेखि 27 गतेसम्म हुँदैछ, जहाँ राष्ट्रिय महिला भलिबल अन्तर तिजे गीत प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, प्रथम बहिरा नृत्य प्रतियोगिता, खुल्ला युगल नृत्य प्रतियोगिता, अन्तर महिला नृत्य प्रतियोगिता जस्ता धेरै बेजोड कार्यक्रमहरू छ। सँगै देशकै चर्चित कलाकारहरूले पनि मनोरञ्जन प्रदान गर्न गइरहनु भएको छ, जहाँ बबिता बानिया जेरी, मन्जु पौडेल, दीपक खड्का, चोलेन्द्र पौडेल, नेत्रपानी बास्तोला, सम्झना भण्डारी, काजल गुरुङ, खुमन अधिकारी, कृष्ण भण्डारी, रामजी पौडेल जस्ता उत्कृष्ट राष्ट्रिय कलाकारहरूको पनि त्यहाँ बेजोड प्रस्तुति हुनेछ। त्यस्तो महत्त्वपूर्ण कार्यक्रम हेर्न, एकचोटि अवलोकन गर्न आइदिनु होला, जसरी पनि आइदिनुहोस्। केही हामीलाई फिडब्याक छ भने कार्यक्रमभन्दा अगाडि पनि केही फिडब्याकहरू दिनका निम्ति पनि हामी यदि छ भने पठाइदिनु होला र कार्यक्रम पश्चात पनि यदि कुनै व्यवस्थापकीय सुझावहरू छन् भने दिन पनि नहिचकिचाउनु होला भन्दै एकचोटि लामचोर नवादा सामुदायिक विकास समाज लामचोरद्वारा सञ्चालन हुने लामचोर तिज महोत्सव एवं राष्ट्रिय महिला भलिबल प्रतियोगिता हेर्नका निम्ति भाद्र 23 गतेदेखि 27 गतेसम्म कृपया आइदिनु होला भन्न चाहन्छु।
हस्, कार्यक्रम सफलताको शुभकामना छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिजनेस बसमा केन्द्रित थियौँ, तर हामी व्यावसायिक क्षेत्रभन्दा पनि अलिकति बेसी हामी तिजलाई फोकस गरिरहेका थियौँ। तिज सँगसँगै लामाचौरमा हुन लागेको तिज महोत्सव रहेको छ, जस मौलिक एउटा सांस्कृतिक सम्वर्धनको लागि गरिएको यो कार्यक्रम पनि हो। सँगसँगै तपाईँ पनि आउनुहुन्छ, हामी पनि जान्छौँ, रमाइलो गर्छौँ। हामी संस्कृतिलाई बचाउने अभियानमा लागिरहेका छौँ। हाम्रो संस्कृति नै हाम्रो परिचय हो भन्दै लामाचौर तिज महोत्सवमा आउनुहोला र रमाइलो गर्नुहोला भन्दै आजको एपिसोडबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।